Hello everyone, three phase AC to DC कन्भर्सनको अर्को पार्टमा तपाईँहरूलाई स्वागत छ। आज हामी पढ्ने भनेको थ्री फेज ब्रिज रेक्टिफायर, जसलाई चाहिँ फुल वेभ रेक्टिफायर पनि भन्न सक्छौँ हैन। यसो फिगर चाहिँ यसरी बनाउनु होला, यो अर्डर यसरी याद गरिहाल्नु होला हैन, सजिलो हुन्छ। जस्तै D1 D3 D5 D4 D6 D2 है। अनि त्यसपछि यो फिगर बनाइसकेपछि यो भनेको विथ are लोडको केसमा हो। A three-phase bridge rectifier is commonly used in high power application. It is a full wave rectifier and give a 6 pulse ripple on the output voltage. The diode are numbered in order of conduction sequence and each one conducts 420 degree हैन। The conduction sequence for diode are, अब यो सबै डायोडहरूको कन्डक्सन सिक्वेन्स कस्तो हुन्छ भन्दाखेरि D1 D2 D3 D2 हैन, D3 D4 D5 D4 D5 D6 अनि के हुन्छ भन्दाखेरि D1 D6 हुन्छ है। त्यसपछि के छ भने if the line to neutral voltage are defined as, अब यो लाइन टु न्युट्रल भोल्टेज त तपाईँहरूले लेख्न आइहाल्छ हैन। बिएन भनेको बिएम साइन ओमेगा टी हो। अब बिबिएन के छ भन्दाखेरि 120 डिग्री ल्याग भएको छ। त्यसपछि के हुन्छ भन्दाखेरि बिसिएन के छ VBM omega t plus 120 degree अथवा ओमेगा टी माइनस 240 डिग्री हुन्छ है त। यसरी लेखिसकेपछि अब भनेको इनपुट वेभफर्म चाहिँ तपाईँहरूलाई आइहाल्छ बनाउन थ्री फेजको केसमा हैन। अब बनाउने भनेको खासमा के हो भन्दाखेरि आउटपुट वेभफर्म कस्तो हुन्छ भन्दाखेरि हाम्रो फुल वेभ ब्रिज रेक्टिफायरको केसमा यस्तो आउँछ है त। अब के छ भन्दाखेरि यहाँ गरेको के छ भन्दाखेरि अब यहाँबाट हैन यसरी रेफरेन्स लाइन तान्नु होला सजिलोको लागि। यसरी तानिसकेपछि यसरी जस्तै यो अप्पर पार्ट डायोडको लागि हो है त। अप्पर पार्टमा के छ भन्दाखेरि यहाँबाट यहाँसम्म के भयो D1 काम गर्यो है। त्यसपछि के छ D3 छ, D3 काम गर्यो। त्यसपछि के छ D5 छ हैन। त्यसपछि के हो फेरि रिपिट हुन्छ D1। यो भनेको अप्पर पार्ट डायोडको। अब जस्तै D1 छ भने यति पार्ट के हुन्छ D5 को लागि भयो। यति बनाइसकेपछि अब लोवर केसमा के हुन्छ भन्दाखेरि त्यसको वर्किङ प्रिन्सिपल चाहिँ बुझ्नु होला हैन। म यसो सर्टकटमा बनाउन बताइराखेको छु खासमा। अब के छ भन्दाखेरि त्यसपछि के छ अब लोवर पार्टको लागि यसरी रेफरेन्स लाइन तान्नु छ है त। यसरी लोवर पार्ट डायोडको लागि हैन, अलिक सर्टकटमा बनाउनुको लागि हो है त। जसलाई बुझ्नु छैन जस बनाउनु छ त्यसको लागि हो खासमा। अब जस्तै अब यहाँबाट के भयो लोवर पार्ट डायोडको लागि फिगरमा हाम्रो जुन थियो नि कुन थियो भन्दाखेरि अब जस्तै फिगरमा कुन कुन डायोड छ लोवरमा भन्दाखेरि D4 D6 र D2 को लागि है त। यसरी लाइन तानिसकेपछि अब यति पार्टमा के भन्दाखेरि यति पार्टमा हैन D2 काम गरौँ लेख्नलाई त्यसरी लेख्ने, तर काम गर्ने भनेको सुरुमा के हुन्छ भन्दाखेरि D2ले काम गर्छ, त्यसपछि D4ले काम गर्छ, त्यसपछि के हुन्छ भन्दाखेरि D6ले, अनि यस्तो हुँदै हुँदै रिपिट हुन्छ। जस्तै यहाँ D6ले काम गर्यो, D2ले काम गर्यो, D4ले काम गर्यो हैन। अब फेरि के हुन्छ यहाँ D2 आउँछ, त्यही भएर यहाँ D6 भयो है यता प्रिभियस पार्टमा है। अब यो सबै गरिसकेपछि अब हाम्रो कन्डक्सन सिक्वेन्स के भयो डायोडको भन्दाखेरि अब कन्डक्सन सिक्वेन्स अगाडि लेखेको जस्तै के भयो भन्दाखेरि अब जस्तै कन्डक्सन सिक्वेन्स लेख्नलाई कसरी लेख्नुहुन्छ भन्दाखेरि हैन, अब यो दुईवटा लाइन यसरी यसरी तानेको छ हैन, यो सबै भनेको एउटा एउटा बेग्लै लाइन बक्स बनाउनुहोस्। अब भनेको यहाँ 5 6 छ भनेको 5 6 भयो। अब फेरि भनेको यहाँ D1 र D6 छ, त्यही भएर 1 6 भयो। अब फेरि यहाँ भनेको D1 D2 छ भनेको D1 D2 भयो। अब यहाँ भनेको के छ भन्दाखेरि D3ले काम गरेछ, D2ले काम गरेछ, त्यही भएर यो भयो। यहाँ भनेको के छ भन्दाखेरि D3ले काम गरेछ, अर्को भनेको D4ले काम गरेछ यहाँसम्म है, त्यही भएर 3 4 भयो। यहाँ भनेको के छ भन्दाखेरि D4 यो भयो, D5 यहाँ भयो, त्यही भएर यस्तो छ है। यसरी नै कन्डक्सन सिक्वेन्स भयो यसको। यो गरिसकेपछि अब हाम्रो वेभफर्म भनेको कस्तो आउँछ भन्दाखेरि आउटपुट वेभफर्म यस्तो आउँछ है। भनेको 1 देखि 6 भनेको यसरी आयो, यसरी आयो, यो भनेको रिपिट हुँदै जान्छ है। हाम्रो यो आउटपुट वेभफर्म भयो। यति गरिसकेपछि योहरू निकाल्न आइहाल्छ तपाईँहरूलाई। अर्को भनेको के छ भन्दाखेरि three phase full converter with thyristor रहेको छ है। यो चाहिँ हामी नेक्स्ट पार्टमा पढ्नेछौँ।